अब बिच बिचमा गाएर एकदम प्रख्यात भएका गायक दुर्गेश थापाजी कहिले दिपाश्री ब्याउनी रे भनेर विवादास्पद गीत गाइदिनुहुन्छ। अहिले त एकदमै विवाद।
हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, लभ you हमेसा बोलाको, हेर्नलाई बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी।
नमस्कार नमस्कार, हाई हाई। आज पनि म वाट्स ट्रेन्डिङमा के के न्युजहरू ट्रेन्डिङमा परे, कुन कुन भिडियो भाइरल भए अनि के के काण्डहरू मचे, यो सब लिएर म आइसकेको छु। अब कुरा गरौँ अहिले भर्खरकै ताता ट्रेन्डिङमा पर्न सफल। ट्रेन्डिङमा कसरी पर्न सफल भने त्यो भिडियो एकदम भाइरल भएको छ, छ्यापछ्याप्ती सामाजिक सञ्जालभरि, ट्विटरदेखि फेसबुकदेखि युट्युबदेखि सारा संसारमा त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको छ। त्यो हो डोजर काण्ड। अब त्यहाँ हामीले देख्न सक्छौँ दृश्यमा, त्यो भिडियोमा हामी देख्न सक्छौँ माटो उठाउनु पर्ने तर मान्छे नै उठाइदिएछ। एकचोटि त्यो भिडियो हेरौँ न हामी। हामी पनि नाच्नुपर्छ बिच बिचमा। अब बिच बिचमा गएर एकदम प्रख्यात भएका गायक दुर्गेश थापाजी कहिले दिपाश्री ब्याउनी रे भनेर विवादास्पद गीत गाइदिनुहुन्छ। अहिले त एकदमै विवाद पुरै त्यो देउसी भैलो तिहारको के विवादास्पद गीत गाइदिनु भएछ। अहिले त उहाँ एकैचोटि प्रहरी खोरमा पुगिसक्नु भएछ। किन विवादास्पद गीत त्यत्रो गाउनु कि कसो? लाइफ ड्यामेज होइन होइन, लाइफ म्यानेज भन्नुहुन्थ्यो नि, लाइफ ड्यामेज ड्यामेज भन्दै हाम्रो भाइरल बाबा हुनुहुन्छ नि, सबलाई लाइफ ड्यामेज लाइफ ड्यामेज भन्नुहुन्थ्यो, आफ्नै लाइफ चाहिँ म्यानेज गर्नुभएछ। थाहा छ कि थाहा छैन दर्शकबिन? उहाँले त एकजना जोडी पाउनु भएछ नि त। उहाँको एकचोटि त्यो भिडियो हेर्ने हामी, हेरौँ न।
तर उहाँको मेरो यो जुनी होइन, सयौँ जुनी होस्। मैले उहाँसँग सबै मेरो मन मिल्छ, कुरा मिल्छ, व्यवहार मिल्छ, मलाई उहाँले ट्रस्ट गर्छिन्छ, म उहाँलाई ट्रस्ट गर्छु।
अब म एक्लोपन छु त भगवान्ले पनि मलाई मिलाउनु भयो हैन, उहाँको हाम्रो जोडीलाई।
सायद मैले यस्तै मान्छे खोजेको थिएँ, मलाई रूप रङ्गसँग मलाई भन्ला मेरो परिवारले, मेरो साथीभाइले यस्तो अब कालो यहाँ यता त्यता के भन्ला होइन, जोगी के भन्ला।
र मेरो पनि यही सोच छ कि मानव जीवन हो, एक दिन डढेर जान्छ। अब यत्रो गोरो छाला छ मेरो अब धर्मपत्नीको हैन, म देख्दछु हैन, राम्रो पनि छ हुनुहुन्छ, सायद कतिलाई डाहा पनि लाग्यो होला, यो बाबाजीले के गर्यो होला हैन, कोब्रा मिसन आउला, फेरि त्यसको लाइफ ड्यामेज होला, त्यो चाहिँ जान्नुपर्छ। त्यसले पहिले होसियार है, मेरो ढोका आउनुभन्दा पहिले होसियार हुनुपर्छ त्यो चाहिँ हैन। घोप्टे रेडी छ, फेरि त्यसको घोप्टे खायो भने लाइफ ड्यामेज चाहिँ हुन्छ यो हैन।
कस्तो लाग्यो त ड्यामेज बाबाको म्यानेज लाइफ? अब सबलाई लाइफ ड्यामेज ड्यामेज भन्नुहुन्थ्यो, आफ्नै लाइफ म्यानेज गरिसक्नुभयो, भिडियो हेरिहाल्नुभयो होइन। अब रमाइलो प्रसङ्ग गर्दा गर्दै एउटा चाहिँ अलिकति भावुक बनाउने दृश्य छ, भिडियो छ, जुनमा चाहिँ अहिले जुन देशको समसामयिक घटना छ नि, वैदेशिक रोजगारमा जानुहुन्छ नि, त्यो सम्बन्धी भिडियो छ। त्यसमा चाहिँ के छ भने एकजना पिता वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ र बच्चा चाहिँ एकदम रोइरहनु भएको छ। एकचोटि त्यो दृश्यले चाहिँ मलाई एकदम भावुक बनायो। हाम्रो देशको सिचुएसन कस्तो है, एकचोटि हेरौँ न त्यो भिडियो, टिकटकमा छ।
जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर।
खै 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 बाबु खै खै खै।
ल हेर्नुहोस् हाम्रो देशको परिस्थिति, जुन भिडियोमा तपाईँहरूले हेर्नु नै भयो। अब अन्तर्वार्तातिर जाऊँ। एकजना छन्दे हुनुहुन्छ नि, छन्देकै गोपाल ढकालजी, उहाँलाई चाहिँ मैले आजको कुराकानीमा बोलाएको छु। एकचोटि उहाँसँग गरेको रमाइलो कुराकानी हेरौँ न। आज हामीसँग हुनुहुन्छ एकजना गेस्ट, रमाइलो गेस्ट हुनुहुन्छ। उहाँलाई निकनेम छन्दे पनि भनिन्छ, छन्देको नामले परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ गोपाल ढकालजी। स्वागत छ तपाईँलाई वाट्स ट्रेन्डिङमा।
नमस्कार र वाट्स ट्रेन्डिङ हेरेर बस्नुभएका आदरणीय देश तथा विदेशका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म कलाकार गोपाल ढकाल छन्देको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै विश्वासजी लगायत प्रेमजीलाई पनि एकदम स्पेसल thanks भन्न चाहन्छु लभ you हमेसाको तर्फबाट।
उहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो पनि स्वागत गरिदिनु भयो होइन। अनि के छ सर, के के गरिरहनु भएको छ अलिकति बताइदिनु न।
अब अहिले दैनिकीको कुरा गर्नुपर्दा म नेपाल चलचित्र कलाकार सङ्घको निर्वाचित कार्य समितिको म अहिले सदस्य पदमा छु। अफिसको हिसाबले त्यो छ। अनि त्यसै गरी आफ्नो कार्यक्रम अब टेन्सन साफ भन्ने सिरियल आफै ल्याउँदैछु, त्यसलाई पनि ब्याकग्राउन्ड म्युजिकको कामहरू भइरहेको अवस्था छ।
ए
अन्य काम भन्नुपर्दा तपाईँको चलचित्रहरू अब यो एक महिनामा मेरो दुईवटा फिल्महरू चल्दैछन्। अब कार्तिक 8 मा पोइ परे काले भने कार्तिक 22 गते अल नेपाल चल्दैछ लभ you हमेसा, र 15 गते चाहिँ अल इन्डिया रिलिज हुँदैछ यही लभ you हमेसा नै, एक हप्ता अगाडि इन्डियामा र 22 गते चाहिँ नेपालमा। त्यसको लागि हामी अहिले दौडधुप अवस्थामा भनौँ यसरी प्रोग्रामहरूमा जाँदै इन्टरभ्यू दिँदै अब यस्तै गर्दा दैनिकी चाहिँ अलिकति बिजी नै भइरहेछ।
अनि जस्तो तपाईँको त धेरै लामो भयो यो क्षेत्रमा चाहिँ लाग्नुभएको।
मैले ठ्याक्कै 17 वर्ष भयो मैले यो फिल्म इन्डस्ट्रीमा लागेको। अब सुरुका दिनदेखि अहिलेसम्म फिल्म क्षेत्रभन्दा बढी अन्त म गएर काम गर्दिनँ। जति पनि कामहरू गरेको छु मिडियासँग सम्बन्धित, चाहे त्यो लेखनमा होस्, चाहे डाइरेक्सनमा होस्, चाहे गीत गाउने होस्, चाहे लेख्ने होस्, चाहे स्टेज प्रोग्राम होस्, होइन, हरेक विधा हुन्छ मिडियासँग सम्बन्धित, त्यस्तो काममा मात्रै बिजी छु म अहिले।
जो सोच्दा पनि मिडिया रङ रङमा तपाईँको चाहिँ पुरै मिडिया मिडिया छ होइन।
एकदमै सिधा कुरो हो। हजुर।
अनि जस्तो कसरी सुरुवात गर्नुभयो अलिकति सुरुवाती तपाईँको?
सुरुवात भन्नुपर्दा म चाहिँ तनहुँको मान्छे होइन। 2060 सालमा म चाहिँ काठमाडौँ छिरेँ। 60 सालमा काठमाडौँ छिर्ने बित्तिकै त्यति बेला हाम्रो यो डिजिटलाइज सिस्टम त केही पनि थिएन, इभन मोबाइल पनि कसैको हातमा हुन्थेन, यो पेजर सेजर सिस्टमवाला थियो होइन। नेपाल टेलिभिजन बाहेक अन्य टेलिभिजनहरू खासै थिएनन्।
हजुर।
त्यस्तो अवस्थामा हामी आउँदाखेरि सानो रोल खेल्दा पनि मान्छेहरू एकदम हिट हुनुहुन्थ्यो। त्यति बेला हाम्रो भेगमा चलेको चाहिँ हिजो आजको कुरा एकदमै चलेको थियो, सायद तितो सत्य पनि त्यति बेला थिएन होइन। आफ्टर एसएलसी के गर्ने त भन्दाखेरि म पोखरा पढ्न जान लागेको मान्छे होइन। एकजना मेरो साथीले के भन्नु भने कस्ता कस्ता कलाकार त काठमाडौँबाट आउँछन् होइन, यहाँ पोखरामा बसेर खासै के हुन्छ र, काठमाडौँबाट स्ट्रगल गर्नु राम्रो हुन्छ भनेपछि मैले घरमा पनि थाहा नदिकन एक दुईजना साथीहरू बस्नुहुन्थ्यो काठमाडौँमा घटेकुलोमा, म यहाँ आएँ। यहाँ आएर मैले आरआर कलेजमा जोइन भएको। आरआर कलेजमा जोइन हुनु पनि कारण छ। त्यहाँ मैले मदन हाम्रो हरिवंश दाई होइन, एम बराल दाई लगायत थुप्रै कलाकारहरू आरआर कलेजमा पढेको भन्ने सुन्ने बित्तिकै ओहो हरिवंश दाई चाहिँ त्यहाँ पढ्नु भएको रहेछ भनेपछि अब गाउँघरतिर यसो हँसाउने मान्छे, मैले प्लेटफर्म केही थाहा थिएन, त्यहाँबाट राम्रो हुने रहेछ क्या भन्छ, त्यहाँ पुऱ्याएँ, त्यहाँ पढेँ।
कलाकारिताको भोकले त्यहाँ पुऱ्यायो।
र पढ्ने क्रममा पनि मैले त्यहाँ म्युजिक पढेँ कि मैले जर्नलिजम पढ्ने सोच बनाएको थिएँ, तर मेरो सोच के आयो भने म भविष्यमा कलाकार हुन्छु, कलाकार भएपछि पत्रकार लेखिदिइहाल्छ नि भनेर जर्नलिजम नपढाए मान्छे म।
ए
त्यति बेलाको सोच
भनेपछि पहिले चाहिँ मल्टिपल सोच्नुभयो तपाईँले होइन?
त्यो सोच चाहिँ अब अहिले आएर पनि ठिकै छ, राम्रै भइरहेछ। अनि त्यसपछि मैले आरआर कलेज जोइन गरेपछि विभिन्न सोहरू, स्टेज सोहरू गर्न थालेँ कलेजको तर्फबाट होइन, हँसाउने कार्यक्रमहरू गर्न थालियो, स्टेज सो भनौँ न स्ट्यान्डअप कमेडीहरू। अनि गर्दै गर्दै जाँदाखेरि एक कान दुई कान मैदान हुँदा हुँदै जाँदाखेरि अनि मैले कलाकारिता कसरी गर्ने त भन्दै जाँदा महाराजगञ्जमा एकचोटि हिँड्ने क्रममा मैले रमा थपलिया दिदीसँग भेटेँ। उहाँ दिदीलाई मैले आफ्नो कुरा पोखेँ, किनभने म आफै बोल्ने मान्छे, दिदी म एकदम रहर छ खेल्न, यसरी मैले घरै
अहिले रिसेन्टली चाहिँ इन्भाइट आयो क्या नि तपाईँलाई यो हिजो आज कुरा?
त्यसबाट मलाई आएन, किनभने मैले त त्यो हिजोआजको कुरामा धेरै खेलिनँ मैले, पछि म तितो सत्यमा इन्ट्री भएको।
ए
दिदीले सन्तोष भन्दा घर छ नि धापासीमा, जानु न, उहाँ छानिनु भयो भने त खेल्न पाउनुहुन्छ भन्नुभयो।
ए
गएँ, सानो रोलमा छानिएँ, दुई चार भाग खेलेँ। अनि ए गोपाल ढकालले पनि, गोपालले पनि तितो ए हिजो आजको कुरा खेलेछ अरे भन्ने गाउँघरतिर हल्ला फिजियो। त्यति बेला यस्तो रोल खेलियो कि यसो पिलिक्क हेरेर गइहाल्यो, मैले आफूलाई पनि चिन्न होइन, बिस्तारै अलिअलि रोल पाउँदै गएँ, त्यही भयो।
धेरै जसो कलाकारको त्यस्तै हुँदो रहेछ।
अनि पछि मैले तितो सत्य चलिरहेको थियो, 20 कति 18 20 22 भएको पुग्ने क्रममा चाहिँ म तितो सत्यमा गएँ। त्यत्तिकै सुटिङ हेर्न गएको थिएँ होइन, त्यहाँ पनि मैले हिजो आज कुरा खेलेर आएको दाइ भनेपछि हिजो आज कुरा खेलेको मान्छे राम्रै गर्छ होला भन्नुभयो दिपक दाइले। त्यति बेला मलाई दिपक दाइ र दिपा दिदी पनि बुढाबुढी नै हो कि जस्तो लाग्थ्यो त्यति बेला है, त्यो दिमागमा परेको। अनि हुनुहुँदो रहेछ, दिपक दाइको पहिले बिहा भइसकेको, छोरीछोरी भइसकेको अवस्था आफ्नो ठाउँमा छ। अनि मैले त्यो सत्यमा सानो सानो रोल गर्दै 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 जाँदाखेरि यति समय बिताएँ मैले 2 वर्ष है, सानो सानो रोलहरू जेको रोल पाए पनि खेलेँ। र 2 वर्ष तितो सत्यमा मैले अभिनय गरेपछि 2062 सालमा छन्दे भन्ने क्यारेक्टर भएको होइन, त्यो गीतैबाट गाउने भएर धेरै हिट पनि भयो होइन। मैले त्यस पछाडि
तपाईँलाई धेरै टाइम लागेन रहेछ काठमाडौँमा स्ट्रगल गर्न, 60 सालमा आउनुभयो, 62मा।
22 सालमा हिट भएँ, भाग्यले साथ दियो र मैले कर्म पनि गरेँ। धेरै दिनहरू मैले रात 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 12-1 बजीसम्म घर नगइकन होइन, कलाकार कहाँ बस्छन् खोज्दै हिँड्दै प्रोग्राममा म गर्छु भन्दै धेरै दिन मैले भविष्य कहाँ थियो थाहा थिएन, तर मैले त्यसरी नै काम गर्दै गएँ। र त्यो सत्यमा छन्दे भन्ने क्यारेक्टर आइसके पछाडि रातारात हिट भयो। त्यसपछि मैले शालिमार सिमेन्ट खेल्ने मौका पाएँ। शालिमार सिमेन्ट हिट हुने बित्तिकै मैले चलचित्रमा मौका पाएँ र चलचित्रमा कन्टिन्यू टाइम दिएँ मैले होइन। यता सिरियल पनि गरेँ, गर्दा गर्दा मैले धेरै काम चाहिँ गरेँ, पछाडि फर्केर हेर्न पनि परेन, कतिपय कामहरू छुट्थ्यो होइन, यता पनि काम आउने यता पनि काम आउने गर्दाखेरि। तर भाग्यले साथ चाहिँ के दियो भने मैले खेलेका चिजहरू त्यति बेला नेपाल टेलिभिजनबाटै प्रसारण भयो, अरू अरू च्यानलहरू भए पनि होइन, भाग्यले साथ त्यो दियो। त्यसपछि आफूले पनि क्रिएसन गर्न पर्दो रहेछ, अर्काको भर चाँडै मर भने जस्तो। पछि के हो के भन्ने हिसाबले गर्दा आफूले अलिअलि लेख्नतिर कोसिस गरियो, आफूले हल्का फुल्का त्यो सिरियलहरू डाइरेक्सन गरेँ। पछि गीत सङ्गीत पनि आफू एउटा सङ्गीतको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले जतिसुकै भावुक भए पनि जे गरे पनि व्यस्त कमेडीमा गइहाल्ने, कमेडी गीतहरू अलिअलि पनि निकालियो। ठिकै छ, अहिलेको दिनसम्म आउँदाखेरि नेपाली चलचित्र उद्योगमा, नेपाली फिल्म इन्डस्ट्रीमा होइन, दुःख सुख काम गरिराखेको छ, त्यही नै खुसी लाग्छ।
अनि अब अलिकति कुरा गरौँ लभ you हमेसाको होइन।
हजुर
लभ you हमेसा जस्तो छन्देबाट तपाईँलाई एउटा हाइट पाउनु हो, त्यसपछि लभ you हमेसासम्म आउँदाखेरि यहाँसम्मको यात्रा चाहिँ कस्तो रह्यो तपाईँको?
हजुर। लभ you हमेसाको कुरा गर्नुपर्दा कस्तो भयो भने त्यति बेला लभ you हमेसाभन्दा अगाडि हामी चाहिँ यसराज गराजी र म लगायत हाम्रा धेरैजना साथी थियौँ। हामी पुणेको FTII film and television institute of इन्डियामा हामी सँगै स्पेसल कोर्स गर्न गएका थियौँ।
हजुर
त्यहाँबाट फर्केर आउने बित्तिकै हाम्रो कोरियोग्राफर भनौँ न, हाम्रो शिव ढकाल दाई,
हजुर।
सिनेमाटोग्राफर छायाङ्कार शिव ढकाल दाईले, जसले 36 वर्ष इन्डस्ट्री पार गरिसक्नु भएको छ, उहाँले के भन्नु भने गोपाल एउटा फिल्म बन्नेवाला छ, फिल्मको नाम चाहिँ अर्कै थियो होइन, लभ you हमेसा पछि राखिएको हो, अनि यसो आउनु पऱ्यो, डाइरेक्टर आउनुभएको छ, बाहिरको हुनुहुन्छ दार्जिलिङबाट भनेपछि ए ल दाइ म आउँछु भनेर गएँ। अनि उहाँलाई कस्तो क्यारेक्टर चाहिएको रहेछ भने जो चाहिँ हाँस्न हँसाउन पनि सकोस्, रुवाउन पनि सकोस् होइन, भर्सटाइल एक्टिङ गर्ने मान्छे चाहियो भन्ने बित्तिकै दाइले कमेडी बेसको पनि हो, तिमीले गर्न सक्छौ भनेर बोलाएपछि म गएँ। उहाँहरूले मलाई हेर्ने बित्तिकै र मेरो कुरा सुन्ने बित्तिकै, मेरो कन्फिडेन्स हेर्ने बित्तिकै उहाँहरूले साथीभाइ दुई तिनजना आउनुभएको थियो, यसो लुकाएर औँला यसो ठडाउनु भएको छ भने लाइक ठिक छ है मान्छे भन्नुभएको रहेछ। मैले पछि कुरामा सुन्न आएको अनि कुराकानी भयो, राम्रै रोल पाइयो। त्यस पछाडि हिरो छान्ने क्रम आयो होइन, मेरो कुरा सँगसँगै मैले यसराजीको कुरा पनि जोड्छु। हिरो छान्ने क्रममा के गर्ने भन्दाखेरि अब हुन्छ नि कतिपय ठाउँमा भाउ खोज्ने हिरोहरू धेरै पैसा लिने, टाइममा नआउने, अनेक गर्ने कुराहरू हुँदाहुँदै ठिक्कको बजेटमा राम्रै गराउन भनेपछि हाम्रो यसराज गराजी पनि हुन्छ, भर्खर हामी पढेर पनि आएको यस्तो यस्तो भनेर उहाँको एकदम राम्रो बानी छ, सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ भनेपछि हेरौँ एकचोटि भन्ने कुरा भयो। त्यसपछि यसराजजी पनि इन्ट्री हुनुभयो र यही फिल्मबाट पहिलोचोटि म दार्जिलिङ कालिम्पोङतिर पनि जान मौका पाएँ होइन। त्यहाँ पनि यति धेरै नेपालीहरू हुनुहुन्छ त्यहाँ होइन, उहाँहरूलाई भन्दा इन्डिया हो, चल्ने बेला मात्रै इन्डियन पैसा चल्ने हो, तर बोली चाली खवाई लवाई टोटल्ली मन सबै नेपाली छ होइन।
बोलीचाली मन पुरै।
बरु कलाकारितालाई साहित्यलाई सम्मान गर्ने ठाउँ बरु त्यहाँ बढी छ क्या। एकदम रमाइलो भयो। हामी 20-25 दिन त्यतै बसेर मजाले सुटिङ गऱ्यौँ, हाँसियो खेलियो। अरू सुटिङहरू जाँदाखेरि त मान्छे झ्याउ मान्छन् नि, हे यस्तो उस्तो दायाँमा। हामी फर्किने बेला गाउँका मान्छेहरू आँखाबाट आँसु झार्नु भएको थियो, तपाईँहरू अहिले नगए हुन्न, कति रमाइलो भएको थियो त दिनसम्म, अब हामीले के गर्ने भनेर त्यस्तो अवस्थाहरू पनि आए।
हजुर
र लभ you हमेसाको बारेमा भन्नुपर्दा धेरै कलाकारहरू हामी राम्रोसित जोडिएका छ त्यहाँ होइन। अब म स्पेसल thanks भन्न चाहन्छु शिव ढकाललाई, उहाँले गर्दा हामी त्यसमा इन्ट्री भयौँ। भास्कर प्रधान सर जो उहाँ डाइरेक्टर हुनुहुन्छ, एवन गुरुङ दाई जो प्रोड्युसर हुनुहुन्छ, त्यसै गरी मिलन गुरुङ एउटा को प्रोड्युसर होइन, लगायत कलाकारहरूमा यसराजजी, फिजा योन्जन, उहाँ अहिले न्युली कमर राम्रो गर्नुभएको छ, हेर्दा नपत्याउँदो खालको लेडिज भए पनि राम्रो एक्टिङ गर्नुभएको छ। त्यसै गरी रिचा थापा, शिशिर राणा दाई होइन, म आफै पनि छु, प्रमिला राई दिदी लगायत धेरैजना कलाकार हुनुहुन्छ होइन, करुणा योन्जनजी। स्पेसल thanks सबैलाई भन्नुपर्छ किन राम्रो टिम बन्यो। के हुन्छ भने फिल्ममा चाहिँ ठुलाले सानालाई माया नगर्ने र रेस्पेक्ट नगर्ने, अनुशासन नहुने भन्ने खालको कन्सेप्ट छ।
हजुर।
तर हाम्रो टिमभित्र सबै कुरा मिलेको थियो, एकले अर्कालाई सौहार्द वातावरणमा राम्रोसँग काम गरेर अगाडि बढ्यो। र लभ you हमेसाको बारेमा भन्नुपर्दा यो टोटल्ली ट्रायङ्गल लभ स्टोरी त छँदैछ, बिचमा एक्सन पनि छ र कमेडी त भरपुर छ। यसको अर्थ सबैमा मिक्स मसाला टाइपको फिल्म चाहिँ हो।
कतिको तपाईँ आशावादी हुनुहुन्छ यो फिल्मबाट? तपाईँ आफ्नो
यसबाट म आशावादी यसपालि चाहिँ किन छु भने अरू चलचित्रको भन्दा पहिला अरूमा भन्दा यो चाहिँ अहिले चाहिँ अल इन्डिया सहित रिलिज हुँदैछ, फर्स्ट टाइम हो है, अल इन्डिया फर्स्ट टाइम।
फर्स्ट टाइम जस्तो लाग्छ।
त्यो कारणले गर्दा मैले जति पनि खेलेका फिल्महरू चाहे चल्यो होला युरोपमा, अस्ट्रेलिया, अमेरिकामा पनि चल्यो होला, तर इन्डियाको भेगबाट पनि हामी आउन पाइयो भने अर्को पाटो हामी आउन सकिन्छ। र भोलि भन्दाखेरि एफटिआईमा पनि पढेर आएको है यो मान्छे त, सपोर्ट हामीले बलिउडतिर पनि चान्स मार्न पाइन्छ।
फिल्म इन्डस्ट्रीलाई पनि एउटा सुरुवात पनि हुन्छ नि, एकैचोटि इन्डियामा पनि रिलिज गर्ने अहिलेसम्म त्यति भएको छैन नि।
एकदम राम्रो कुरा थिएन, छैन, यो चाहिँ राम्रो भयो किन उहाँहरू पनि दार्जिलिङमै भएको हिसाबले गर्दाखेरि होइन, कालिम्पोङ सबै ठाउँमा हाम्रो सुटिङ भयो, सिक्किममा सुटिङ भयो, त्यसपछि हाम्रो यहाँ काठमाडौँको भक्तपुर लगायत तपाईँको फिलिपिन्ससम्म हाम्रो फिल्ममा धेरै भेराइटीहरू छ। मान्छेले लभ you हमेसा किन हेर्ने त भन्दाखेरि टोटल्ली मुभी भनेको एउटा मनोरञ्जन हो होइन। अहिले धेरै चलचित्रहरू चल्छन्, जुत्छन्, तर म के भन्छु भने जतिवटा फिल्म जुधे पनि आफ्नो दर्शक हुन्छ। भोलि चल्ने बित्तिकै जो राम्रो छ त्यसको माउथ पब्लिसिटी राम्रो हुन्छ र मान्छेले मन पराउनु भयो भने त्यो माउथ पब्लिसिटीको आधारमा पनि फिल्म राम्रो चल्न सक्छ।
हजुर,
त्यसमा म ढुक्क छु र सम्पूर्ण दर्शकहरूलाई कार्तिक 22 गते नेपालमा र कार्तिक 15 गते इन्डियामा अल इन्डिया रिलिज हुँदैछ नेपाली कथानक चलचित्र लभ you हमेसा। भन्दा लभ you हमेसा भन्दाखेरि हिन्दी शब्द किन हाल्यो होला पनि भन्ने हुन्छ, तर यो आगन्तुक शब्द हो है, म त्यो भनिदिन्छु।
मैले प्रश्न चाहिँ यो सोध्न लागेको थिएँ होइन।
किन मान्छे भन्छ कि हमेसा किन हिन्दी राखेर लभ you हमेसा किन हिन्दी इङ्ग्लिस मिसाएको भन्ने थियो होइन, तपाईँले सोध लाउनु भएको छ मैले भन्ने क्रममा। यो के हो भने आगन्तुक शब्द हो होइन, बोल्दी चालीमा केही फरक पर्दैन कि। जस्तो कोटको के त अर्थ, कोट भने कोट भने जस्तो हमेसा सधैँभरि तिमीलाई चाहिँ म सधैँभरि माया गर्छु, चाहे बच्चाले बुढालाई भन्न सक्यो, बुढाले बच्चालाई भन्न सक्यो, जसले जसलाई पनि हुने यो टिपिकल शब्द हो होइन। राम्रो छ, क्याची छ, जसमा पनि टाइटल त राम्रो लाग्यो भन्नुभएको छ।
अब भित्र चिज खुराकहरू पनि राम्रै छन् होइन। यसराजजीले सायद पहिलोचोटि होला राम्रो कमेडी गर्नुभएको छ फिल्ममा होइन। यसमा अब उहाँको अब रोमान्टिक पाराका कुराहरू त छँदैछन्, दुईवटा हिरोइन भएपछि के छ भन्ने कुरो त कौतूहल त भइहाल्छ त्यहाँ होइन। अब गीत सङ्गीत पनि राम्रो छ, गीत सङ्गीत पाटो पनि एकदम राम्रो छ। फिलिपिन्समा खिचेको दुईवटा गीत, त्यसै गरी स्याड सङ होइन, त्यो गीत चाहिँ स्याड सङ चाहिँ हामीले छोडिसकेको अवस्था छैन, तर स्याड सङ पनि एकदम राम्रो भएको छ। जहाँसम्म लाग्छ सम्पूर्ण टिमलाई म स्पेसल thanks दिँदै सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु। एकचोटि लभ you हमेसा चाहिँ हेर्दाखेरि तपाईँहरूको पैसा चाहिँ मारा जान्न।
अब कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ होइन, अनि अब मैले धेरै कुरा सोध्नुभन्दा अगाडि तपाईँले क्ल्यारिफिकेसन दिइहाल्नुभयो होइन। अनि अब जाँदा जाँदै चाहिँ तपाईँको कुनै एउटा सटिक केही डायलग हाम्रो दर्शकबिनलाई भन्न चाहनुहुन्छ भने?
हजुर अब यस्तो हो, मैले त सुरुमा खेलेकोबाट तपाईँलाई फुलमा मार्ने हिट होला। हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, लभ you हमेसा बोलाको, हेर्नलाई बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, हे दिन रात गर्छु म कमाल, भिलेन होइन म राजेश हमाल, फुलमा माहुरी, लभ you हमेसा हेर्न आऊ है ए फ्याउरी भनेर सबैलाई म यसरी निमन्त्रणा गर्न चाहन्छु।
हस्, धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you विश्वासजी, त्यसै गरी प्रेमजी लगायत सम्पूर्ण दर्शकहरूलाई पनि एकचोटि यो आउँदै गरेको यो नजिकको तिहारको, छठको, न्युदया भुन्तुना भिन्तुना होइन, अनि सबै चाडपर्वको चाहिँ एकमुष्ट शुभकामना दिन चाहन्छु र लभ you हमेसा अवश्य हेर्नु भन्न चाहन्छु। Thank you.
हस् हस्, धन्यवाद। कस्तो लाग्यो त अन्तर्वार्ता? रमाइलो लागेन? अब अलिकति एउटा एकदमै सराहनीय कार्य भएको छ। नेपाल ट्राफिक प्रहरीले चाहिँ एकदमै सराहनीय कार्य गर्नुभएको छ। जुन चाहिँ भिडियो नै छ, त्यस भिडियोमा चाहिँ जसले चाहिँ सवारी चलाउनुहुन्छ नि, उहाँलाई चाहिँ विनम्रपूर्वक नमस्ते, तपाईँले केही गल्ती गर्नु, उहाँले केही गल्ती गर्नुभएको छ भने तपाईँको यो गल्ती भएको छ, प्लिज कृपया सुधार दिनु होला भनेर एकदम अनुरोध गर्नुभएको छ। त्यो भिडियो हेरौँ न, मलाई एकदम त्यसले चाहिँ त्यो भिडियोले एकदम इन्सपायर गरेको छ। एकचोटि हेरौँ न।
नमस्कार। यो चाहिँ तपाईँहरूलाई सडक हिँड्दाखेरि कसरी हिँड्ने, यात्रा गर्दा कसरी हिँड्ने है त। ल नमस्कार। ल धन्यवाद है। ल यसरी साथ मात्रै तपाईँहरूले चाहिँ बाटो काट्नु होला, किनकि जेब्रा क्रस भनेको पैदलालाई हिँड्न बनाइएको ठाउँ हो।
कस्तो लाग्यो त भिडियो? प्रेरणादायक छैन? एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदम सराहनीय कार्य नेपाल ट्राफिक प्रहरीको। अब अर्को एउटा नै राम्रो समाचार छ, जसमा चाहिँ सुरुङ मार्गको प्रधानमन्त्रीज्यूले चाहिँ शिलान्यास गर्नुभएको छ। जुन सुरुङ मार्ग थानकोटदेखि धादिङको सिस्ने खोलासम्मको छ, जुन चाहिँ 3.5 वर्षमा चाहिँ यो परियोजना चाहिँ सम्पन्न गर्ने भनेर घोषणा पनि गरिएको छ। एकदमै राम्रो काम, यस्तै यस्तै राम्रो राम्रो कामहरू गर्दै जानुहोस्। हाम्रो यो वाट्स ट्रेन्डिङमा पनि पर्दै जाओस् राम्रो कामको समाचार। खालि कति नेगेटिभ मात्र भन्ने, राम्रो पनि त भन्नु पऱ्यो नि होइन। अब यस्तै यस्तै अर्को हप्ता के के ट्रेन्डिङमा पर्छ, कुन कुन भिडियो भाइरल हुन्छ, त्यो लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।